रेखा, जीवन रेखा। कस्तो भाग्य लेख्यौ हे दैव, सम्झेर ल्याउँदा मुटु चिरिन्छ। कस्तो भाग्य लेख्यौ हे दैव, सम्झेर ल्याउँदा मुटु चिरिन्छ। दुःखको पाना आँसुको मासी, दुःखको पाना आँसुको मासी, जीवन रेखा कोरिन्छ। जीवन रेखा कोरिन्छ। जीवन रेखा, जीवन रेखा, जीवन रेखा।
छोरी, यता आइज न।
हजुर बाबा।
हिजो अस्ति जस्तो लाग्छ छोरी, तँलाई यही हातले बोकेर डुलाएर हुर्काएको। आज त कति ठुली भइसक्, हेर्दा हेर्दै बिहे गर्ने बेला पो भइसकेछ तेरो।
बाबा, एक्कासी मेरो बिहेको कुरा चाहिँ कहाँबाट आयो?
हेर छोरी, समय भएपछि एउटा बाउले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भन्ने कुरो याद आउँदो रहेछ। म रहँदा नै तेरो कन्यादान गरिदिन पाएदेखि मेरो मन हल्का हुने थियो। छरछिमेकीले गाउँघरमा कुरा काट्नु अगाडि नै सोच्नु पर्यो नि छोरी।
बाबा, म तपाईँसँग छुटिएर तपाईँबाट टाढा जान सक्दिनँ है।
ए छोरी, मलाई मेरी छोरीलाई टाढा पठाउन मन छ होला त? मलाई त मेरी छोरी मेरो अन्तिम साससम्म मेरै अगाडि बसिरहोस् जस्तो लाग्छ नि। के गर्नु, यो संस्कार हो, मान्नै पर्यो। हिजो बाटोमा जीवन बाबुकी आमासित भेट भएको थियो, छोराको बिहे गर्ने कुरा गर्दै थिइन्। मैले त बिहे नै गर्ने हो भने जीवन बाबुकी आमालाई घरमै बोलाएको छु। यदि कुरा मिल्यो भने नि छोरी, तेरो र जीवन बाबुको बिहे गरिदिने सोचेँ मैले त। अब टाढा पठाउँ भने के हो कसो हो? अब तिमीहरू सानैदेखि सँगै खेलेका, सँगै बढेका, सँगै हुर्केका, म के गरौँ त छोरी?
अब मैले त के भन्नु र बाबा, सबैका बाआमाले छोराछोरीको राम्रो होस् भनेर सोध्छन्, तपाईँकै विचार।
हे भगवान, म के गरौँ? जति कोसिस गर्दा पनि काम पाउन सकेकी छैन। मेरो बा छोरीले कहिले काम पाउँछ र सबै सपना पुरा गर्छ भन्ने लागेको छ। दिनकै बाको मुहार दुखी देख्छु। म बाको मुहारमा खुसी ल्याउन सकु भगवान, तिमीलाई बिन्ती गर्छु, मलाई काम भेटाइदेऊ न।
बा, तपाईँ अझै सुत्नु भएको छैन?
के भयो तँलाई? नसुतेर किन रोइराखी?
बा, मेरी आमा कस्तै हुनुहुन्थ्यो, मैले त देख्नै पाएन। मैले काम खोजेर मेरो बुवाको मुहारमा खुसी ल्याउँछु भनेको, तर कामै पाउँदिनँ। म त काम खोज्दा खोज्दा थाकिसकेँ बा।
यसरी मन नदुखा न छोरी, आज नपाएर के भयो त? एक दिन न एक दिन त पाइहालिन्छ नि। यसरी आत्तिएर चिन्ता लिएपछि त आफै कमजोर बनिन्छ। हाम्रो जीवन त सङ्घर्ष हो छोरी। दुःखपछि एक दिन सुख आउँछ भन्छन्। एक दिन न एक दिन कसो नआउला, धैर्य गर्न सक्नुपर्छ। कति रुन्छेस्? ओ नरौ, अब सुत, बिस्तारै ठिक हुन्छ। सुत सुत।
नमस्कार काका। रेखा किन यसरी रिसाएको काका? म त हजुरको आफ्नै मान्छे
चुप लाग, बढी नबोल। तैँले हाम्रो बाटो रोक्ने? तेरो यो कुकुर जस्तो लखर लखर हिँड्ने बानी अझै गएको छैन?
हो। म कुकुर हुँ। कुकुर जसरी नै लखर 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 हिँड्छु पनि र म बेसरी भुक्छु पनि, how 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 गर्दै। मैले तँलाई सानैदेखि माया गर्छु र तैँसँग बिहे पनि गर्छु, बुझिस्? नत्र तँलाई कसले बिहा गर्छ? तँ जन्मिन साथ आमा मरे, तँ आमा टोकै हो, बुझिस्?
अहिलेसम्म मेरो छोरीलाई जे भनिस् भनिस् मैले सहेँ। अब उपरान्त यो भनिस् भने म सहन्न। मेरो छोरीलाई आमा ठोकै भनेको म सहन सक्दिनँ। कुरा बुझिस् तैँले? श्रीमती मैले गुमाएँ, मेरो छोरीले आमा गुमाई, तँलाई के को सरकार? छोरी किन रोइरहेको? यसरी रुनु हुँदैन। म छैन र? यस्ताका कुरा सुन्नुहुन्न, जाऊ हिँड।
पूर्णिमा, तिमी यहाँ पो छौ? तिमीसँग आज सबै कुरा गर्नु थियो।
म पनि तिमीलाई आज केही कुरा भन्नु छ, तिमी भन न पहिला।
मलाई थाहा छ तिमीले भन्न खोजेको कुरो। अस्ति मेरी आमाले तिमीलाई मेरो घरमा साथीको रूपमा आउने जाने गर्नु भन्नु भएन? त्यो कुराले तिम्रो मन दुख्न सक्छ मेरो कारणले।
मलाई थाहा छ आन्टीले भन्न खोज्नु भएको कुरा, तिमीले त्यसको लागि केही पनि भन्नु पर्दैन।
के थाहा छ त्यसैले तिमी आएको रे?
तिमीले मेरो कुरै सुनेका छैनौ, पहिला कुरा सुन्नु पर्यो नि, अनि पो थाहा हुन्छ।
होइन, पूर्णिमालाई मेरो आमाले भनेको कुरा थाहा भएको भए त दुखी हुनुपर्ने। ऊ त मेरो साथी हो, तर मेरो आमाले उसँग त मेरो बिहे गर्ने कुरा गर्नुभएको हो। फेरि पूर्णिमा कसरी यति धेरै खुसी हुन सक्छ? कि कतै मेरो आमाको कुरामा पूर्णिमा पनि सहमत भयो कि त होइन नि?
जीवन, म तिमीलाई
होइन होइन, म मेरो आमालाई सम्झाउँछु। अबदेखि पूर्णिमाले केही नभन्नु भनेर। अहिले ल म जान्छु ल, तिमीलाई केही कुरा भन्नै परेन नि।
अहिले
भात खाए जस्तो गरी गर्न।
नमस्कार हजुर।
ओहो हजुर, नमस्कार नमस्कार, बसौँ।
नमस्कार हजुर।
हजुर नमस्कार। हस् हजुर।
गोफले जान भैँसीको दुधको मिठो 2 कप चिया बनाएर लिएर
हजुर मालिक। हस्, म ल्याइहाल्छु।
होइन होइन हजुर, दुःख नगरौँ, भर्खरै चिया खाएर आएको। बरु यसो एउटा कुरा गरौँ कि भनेर नि।
भइहाल्छ नि हजुर। म पनि हजुरसित कुरा गरौँ कि भनेर सोचिरहेको थिएँ।
कस्तो कुरा होला हजुर? म त पूर्णिमा र जीवनको बारेमा यसो कुरा चलाउँ कि भनेर आएकी नि। हुर्के बढेका छोराछोरी बेलैमा कर्म गरिदिन पाए राम्रो पनि हुन्थ्यो, भाग्यमानी पनि हुन्थ्यो तिनीहरू।
कस्तो विचार मिलेको हजुर। मैले त छोरीसित कुरा गरिसकेँ, बरु हजुरको छोरो पो राजी छन् कि छैनन्?
किन नहुनु र हजुर, उनीहरूले एकले अर्कोलाई राम्रोसँग बुझिसकेका छन्। मैले जीवनसँग पनि कुरा गरेको छु, ऊ पनि खुसी छ।
त्यो त राम्रो हो हजुर, तर मैले आजसम्म छोरीलाई एउटा काम अराएको छैन। अब यसो हजुरले अराउने सिकाउने गरिदिनु होला। त्यसले आमाको माया पाएकी छैन हजुर। मेरी छोरीलाई आमाको मायाको कमी हुन नदिनु होला।
यसमा हजुरले चिन्तै लिनु पर्दैन। मेरो पनि छोरी छैनन्। पूर्णिमाले सासूको होइन आमाको माया पाउनेछिन्।
जे जस्तो भए पनि चलिआएको चलन हो। अब एउटी छोरीको बिहे मलाई त धुमधामसित गर्नु इच्छा थियो। हजुर के भन्नुहुन्छ हजुर?
बेकारमा फजुल खर्च किन गर्नु र हजुर? बरु यसो लगानी कतै गरिदिन पाए त उनीहरूको पनि भविष्य सुनिश्चित हुन्थ्यो नि, होइन र?
हो त है, मैले त यो विषयमा सोच्दै नसोचे। यो त एकदमै राम्रो नि हजुर।
अहिले म जान्छु हजुर। के अब यो कुरालाई पक्का ठाने हुन्छ त?
मेरो तर्फबाट पक्का सम्झे हुन्छ हजुर। बरु यिनीहरूको दुवै थरीको चिना देखाएर राम्रो साइड निकालेर टाकुन टुकुन पारिहाल्नुपर्छ हजुर।
हुन्छ हजुर, हस् हस्।
हस्
मालिक साहब, अब चिया बनाएर लिएर आउँ।
है, खाने मान्छे नै गइसकेपछि किन चिया बनाउने अब? बरु अब कुरा सुनिहालिस् तैँले पनि। अब चाँडै बिहेको तयारी गर्नुपर्छ। हिँड्जाउँ त भयो।
हाम्रो कुल खानदानसँग मेल खाने, अरू गाउँको भन्दा कुनै कुरामा कमी नभएको बुहारी हाम्रो घरमा भित्राउनु पर्यो।
तैँसँग बिहे पनि गर्छु, बुझिस्? नत्र तँलाई कसले बिहा गर्छ? तँ जन्मिन साथ आमा मरे, तँ आमा तोकै हो, बुझिस्?
बुझ्नै नसक्ने दैवको लेखा।
हे भगवान, म के चाहन्छु मलाई नि थाहा छैन।
छोरी, मेरी छोरीले आज किन म दुखी देख्दैछु? यो बुढो बाउलाई छोडेर जाने दिन नजिकै आउँदैछ भनेर हो। हेर बा, अरूको घर गएर आफ्नो घर मान्नुपर्ने छोरी चेलीको परम्परा नै हो। तेरी आमा पनि यही सोचेर आएकी थिए होला। मैले जीवन बाबुको आमासँग कुरा गरिसकेँ। मैले ठिकै गरेँ होला। मलाई लाग्यो त त्यही घरमा गएर सुखी हुन सक्छस्।
मैले त के नै भन्नु र बाबा, तपाईँ खुसी हुनुहुन्छ भने म पनि खुसी नै हुन्छु।
अब तयारी गर्नुपर्छ, काम धेरै बाँकी छ। तँ बिहे गरेर गएपछि म पो टुरो हुने भएँ छोरी।
कहाँ त्यस्तो भन्नुभएको कि बाबा, गोफ्ले काका हुनुहुन्छ त। जे जस्तो भए पनि हामीलाई परेको बेलामा सधैँ हाम्रो अगाडि उभिदिनुहुन्छ।
अब तँ पछि सहारा भनेकै त्यही त हो नि।
बाबा, मैले बिहे गरेर गए पनि यही घरमा बस्दा हुँदैन र?
है। हुँदैन छोरी, हुँदैन। अबदेखि तेरो संसार भनेको जुन घरमा बिहे गरेर जान्छेस् त्यही हुनेछ छोरी।
बा, ए बा, कहाँ जानुभएछ? बा, कहाँ जानुभयो त तपाईँ?
के हो, किन आत्तिएको?
कहाँ जानुभएको थियो कि तपाईँ?
किन आत्तिएको क्या छोरी? त पारीगाउँ मुखिया कहाँ गएको थिएँ?
अनि के कामले जानुभएको थियो? फेरि निराश पनि हुनुभएको छ।
अब म तँलाई कसरी भन्नु छोरी, यो दुखी बाउले त्यही मुखिया कहाँबाट ऋण ल्याएर तँलाई पढाएको थिएँ भनेर।
बा, ए बा, के कामले जानुभएको थियो? तपाईँ त टोलाउनु भयो त।
ए त्यो पारीगाउँ मुखियाले छोरीको बिहा गरिदिने रे, काम गर्न बोलाएका थिए, उनी कहाँ नै काम गरेर आएको।
किन जानु पर्यो काममा? मैले कति पटक भनिसकेँ तपाईँलाई काममा जानु पर्दैन भनेको होइन? म आफै जान्छु नि काममा। तपाईँ नसक्ने मान्छे, अबदेखि जानु पर्दैन काममा। मैले भनिदिएको छु बा, फेरि यसरी काममा गयो भनेको थाहा पायो भने म मरिदिन्छु नि फेरि।
आइपुगिस् बाबु? आज म त देखेर असाध्यै खुसी छु। किन थाहा छ तँलाई?
मलाई के थाहा त तपाईँ किन खुसी हुनुभयो भनेर।
म मात्रै होइन, तँ पनि धेरै खुसी हुन्छस्। थाहा छ तँलाई किन खुसी भएको म भनेर? आज म पूर्णिमाको घरमा गएर उसको बाबासँग कुरा गरेर उसको हात मागेर आएकी। हेर, पूर्णिमाको बाबा पनि कति खुसी हुनुभएको छ। अब छिटोभन्दा छिटो बिहेको तयारी गर्नुपर्छ, बुझिस्?
तपाईँ के बोल्दै हुनुहुन्छ थाहा छ तपाईँलाई? मेरो जिन्दगीको सवाल छ, म कुनै खेलाउन आइन। जसलाई मन लाग्यो उसैले खेलिदिने। मेरो जिन्दगी म आफू बोल्न नमिल्ने, आफू आफू निर्णय गर्ने।
ल भन त, तँलाई कसले चाहिँ बोल्न दिएन? मैले तैँले नै मन पराएको केटीसँग बिहेको कुरा गरेर आएको हो। मैले बिहे पक्का गरेँ भन्दैमा तँलाई चाहिँ रिस उठ्यो किन? मलाई अरू केही कुरा पनि थाहा छैन, बुहारी चाहिँ मलाई त्यही केटी चाहिन्छ है।
मैले उसलाई कहिले रोजेँ? ऊ त मेरो साथी हो। मैले उसलाई साथीभन्दा माथि कहिले पनि सोचेको छैन। एउटा साथीको रूपमा हेरेको केटीलाई जीवनसाथी कसरी बनाउन सकिन्छ भन्नुहोस् त? तपाईँलाई बुहारी चाहियो भन्दैमा मेरो जीवनको कुनै मूल्य छैन। जीवनमा बिहे एकचोटि हुन्छ, हजारचोटि हुँदैन।
के भनिस् रे? तर पूर्णिमा साथी मात्रै? मैले देख्दा त पूर्णिमा र त निकै खुसी देख्थेँ। अनि मैले त्यो दिन पूर्णिमालाई देख्दा किन त्यस्तो कुरा गरिनँ त? उसले पनि माया गरेकै जस्तो लाग्थ्यो, तैँले पनि माया गरे जस्तो देख्थे। आखिर मलाई भएछ के त? फेरि मैले देखेको कुरा चाहिँ के?
होइन आमा, कहिलेकाहीँ हाम्रो आँखाले देखेको कुरा पनि सत्य हुँदैन। तपाईँलाई त्यस्तो लागेको मात्रै हो। पूर्णिमा त मलाई साथीको रूपमा मात्रै माया गर्छ। अब तपाईँ नै भन्नुहोस् त आमा, के यो कुरा ठिक हो?
यदि कुरा त्यसो हो भने नि पूर्णिमाको बाबाले मेरो छोरी हजुरको छोरालाई मन पराउँछ र म पनि बिहे गर्दिन राजी छु भनेर भन्नुभयो त।
जसरी तपाईँ भरममा पर्नुभयो नि, त्यसै गरी पूर्णिमाको बा पनि भरममा पर्नुभयो होला।
मान्छेले नै झेल गर्छ, नियतिले जाल बुन्छ, सम्झेर ल्याउँदा छातीभित्र घरि घरि मुटु दुख्छ। भिज्यो कठै मनको बलेसी, जीवनमा पहिरो गयो, मान्छे बीच हरायो नाता, दैव पनि बैरी भयो। आज